आज प्रेमीहरूको विशेष दिवस अर्थात् भ्यालेनटाईन डे। विहेको केही दिन अघि प्रेमीका गुमाएका प्रकाशले भ्यालेनटाईन डे को दिन 3 करोड नेपाली रुवाउने गरी लेखे यस्तो सामाजिक सञ्जालमा स्ट्याटस। आज हामी यही खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। केही दिन अघि हामीले सूचना केन्द्र टिभीमा नै यो खबर प्रस्तुत गरेका थियौँ, प्रकाशले प्रेमीका गुमाएको। त्यो खबरलाई लाखौं दर्शक श्रोताहरूले हेर्नु भएको छ। त्यसपछि हामीले आज प्रकाशकै स्ट्याटसलाई फेरि प्रस्तुत गर्दैछौँ। माघ 10 गते दुर्घटनामा परेर निधन भएकी रमिलाको श्रीमान प्रकाश यतिबेला वियोगमा छन्। आज अन्य जोडीले प्रेम दिवस मनाइरहँदा उनले भने आफ्नो जोडी नबने पनि अरू जोडीलाई शुभकामना दिएका छन्। हेरौँ उनको मार्मिक स्ट्याटस। उनले लेखेका छन्, मान्छे जतिसुकै किन नहोस् मनलाई माया गर्ने, मायाको कदर गर्ने, एक राम्रो जोडी बनेर लाइफ सँगै बिताउन हिम्मत राख्ने एक प्रेमी जोडीहरूलाई प्रेम दिवसको हार्दिक मंगलमय शुभकामना। सात जन्मको माया तिमीलाई बुढी, सायद तेरो खुसी यो पापी दुनियाँले हेर्न सकेन है, तर यो जुनीमा मात्रै होइन फुच्ची, सातै जन्मसम्म पनि तिमीलाई माया गरिरहनेछु। यो मुटुमा त मात्र छस्, मात्र त। तेरो ठाउँ कसैले पाउने छैन बुढी, छोडेर गइस है। धेरै दिन भयो बेबी तिम्रो फोन र एसएमएस आएको छैन। कसैको कल वा एसएमएस आए पनि आत्तिएर झट्ट हेर्छु कि तिमीले एसएमएस पठायौ या फोन गर्यौ कि भनेर। मेरो आँखामा मेरो आत्मामा बसेको छौ, तिम्रो मायाको कदर गर्नेछु सधैँ बुढी। दुनियाँको सबै प्रेमीहरूलाई तिम्रो जस्तै माया गरून्, यो मायाको अस्तित्व रहून्। I love you forever मेरो मुटु, miss a Bengali, happy Valentine day मेरो फुच्ची भनेर निकै दर्दनाक पीडाका साथ आफ्नो स्ट्याटस लेखेका छन्। हामी पनि उनको स्ट्याटसलाई श्रवण गर्दैछौँ। हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद।